साथीहरू, तपाईँलाई आजको हाम्रो ब्लगमा स्वागत छ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो कावासोतीको हालत यस्तो छ। हाम्रा देशका नेताहरूको ले बनाएको बाटोको हालत यति धुलो छ नि, जनताले यति धेरै धुलो खानु परेको छ। उनीहरूलाई सरापेको त एकदम नै कम हो कि उनीहरूलाई त खुट्टामा बाँधेर झुन्डाउनु पर्ने हो। तर के गर्ने, नेताहरूले जनतालाई झुन्डाइरहेका छन्। उनीहरूको बोलीमा विश्वास कहिले पनि हुँदैन र विश्वास गर्न पनि हुँदैन। हामी नै जनताहरू भेडा हौँ, हामीले नै भोट दिएर। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ हालत, धुलै धुलो धुलै धुलो। र त्यहाँ पनि देख्न सक्नुहुन्छ यति धेरै धुलो छ नि। यो हो कावासोतीको नवलपरासी जिल्ला दुईवटामा बाँडियो, एउटा नवलपुर भयो, अर्को नवलपरासी पश्चिम भयो होइन। यो चाहिँ नवलपुर भयो, जुन चाहिँ हामीले चाहिँ नवलपरासी पूर्व पनि भनेर चिन्दछौँ। यहाँदेखि गैँडाकोटसम्म तपाईँहरू देख्न सक्नुहुन्छ यति धुलो धुलो छ नि। यो बाटो बनाउन लागेको 5 वर्ष हुन लाग्यो साथीहरू, अहिलेसम्म बाटो बनेको छैन र मलाई लाग्छ अब 15 वर्षमा पनि यो बाटो बन्ने छैन, जबसम्म हाम्रो देशमा राम्रो नेताहरू आउने छैनन्। र 84 84 भन्छन्, 84मा पनि तपाईँहरूले केही आशा नगर्न हुन म विनम्र अनुरोध गर्दछु। तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै धुलो छ नि, मान्छेको दिन प्रतिदिन आयु घट्दै गएको छ, किनभने यही धुलो हाम्रा नेपालका जनताहरूले खाइरहेका छन्। ती दुष्ट नेताहरू, सिंहदरबारमा बस्ने नेताहरूलाई ल्याएर घोप्टाएर धुलो खुवाउनु पर्ने हो। हजुर नाइ छैन, नाइ सायद छिर्दैन होला। तपाईँहरू देख्न सक्नुहुन्छ तलनिर धुलो खाइन्छ भनेर मान्छेहरूले माथिबाट आएका छन्। यति धेरै धुलो फोहोरो। अनि यसमा सबैभन्दा खतम भनेको इन्डियाको हात हो कि। म इन्डियालाई नै सराप्छु, किनभने हाम्रो अरुण खोलाको पुल पनि इन्डियाकै एकदम भारी ट्रकले चाहिँ भाँचिदिएको भन्ने सुन्नमा आएको छ। यति ठुलो लोडिङ ट्रक हुन्छ नि, जसको कारणले हाम्रा देशका नेताहरूले बनाएको त्यो दुई खुट्टे पुल पनि कहाँ टिक्छ र। म करेनी चाहिँ हस्पिटल गएर आएको साथीहरू, हेर्नु बिरामी भएर। बिरामी भएर आउँदा आउँदै पनि यस्तो हालत छ कि झन् यहाँको धुलोले झन् बिरामी भइहाल्ला जस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँबाट धुलो निकालिरहेको छ अझै। यदि यो धुलो सधैँभरि दिनदिनै खाइरहने भने मेरो आयु 80 वर्ष हुने भने साथीहरू, म कम्तीमा 30-40 वर्षमा त मर्छु होला के। यति धेरै धुलो छ नि, योभन्दा त बरु हिमालतिरै ठिक होला के, कमसेकम बाटो नभए पनि धुलो खानु त पर्दैन। हेर्ने साथीहरू, तपाईँहरूको अगाडि नै छ के, लाइभ छ, यति धेरै धुलो छ नि। हेर्नुहोस् त साथीहरू, हाम्रो कावासोतीको धुलो, यही धुलो जनताले खाइरहेका छन्, किन बिरामी नहुनु? यस्तो हालत छ देशको। हाम्रा देशका नेताहरूमा बुद्धि कहिले आउने हो खै। तपाईँहरूले देख्नुभएकै छ होला हाम्रो देशको धुलो। हेर्नुहोस् साथीहरू, धुलो, जनताले खानुपर्ने धुलो। अब धुलो खाएन भने अब नेताहरूले पुलिसहरू लगाएर हामीलाई गौरो खुवाइहाल्छन्। त्यही भएर हाम्रो काम भनेको हामीले धुलो खानै बस्ने। जबसम्म हाम्रो देशमा जनताहरू जागरुक हुँदैनन् तबसम्म हामीले यस्तै सधैँभरि नै यसरी धुलो खाइरहनु पर्नेछ। देख्नु साथीहरू, हाम्रो कावासोतीको धुलो, मैले धरी धुलो खान परिरहेको छ साथीहरू। म अगाडि भाग्न गइरहेको छु साथीहरू, धुलोले देखिएको पनि छैन अहिले। है दाइ, धुलो भएको छैन, केही भनिदिनु नि यता। कस्तो छ हालत? ठिक छ?
साथीहरू त्यहाँ धेरै धुलो भएर म यता अगाडि भागेको छु। बिरामी भएर आएको, झन् बिरामी भइहाल्ला जस्तो छ। हाम्रो देश भारत पनि नाम मात्रको छिमेकी हो होइन, त्यसलाई त्यसलाई भन्दा त बढी चाइनालाई हामीले सपोर्ट र हेल्प गरेको भए चाइनाले धेरै विकास गरिसक्थ्यो। तर चाइना पनि एक नम्बरको चोर चाहिँ चोर हो है। जबसम्म हुन त तिनीहरूको के गल्ती, जब हाम्रा देशका नेताहरूलाई नै केही मतलब छैन, तिनीहरूले अर्काको देशको लागि कहाँ विकास गर्छन् त नि। त्यही भएर साथीहरू, जबसम्म जनता जागरुक हुँदैनन् तबसम्म यो देश विकास होला भनेर सम्झन पानी छम्कन जस्तै हो। यो देशका जनताहरूले सधैँभरि यत्तिकै धुलो खाइरहनुपर्छ। धुलो नखाए पक्का लौरो चाहिँ खान्छ। जनताका हामीले सेवक भनेर पठाउने उनीहरूले चाहिँ उहाँ गएर शासन गरिरहेका छन्, सिंह बनिरहेका छन्। साथीहरू, त्यसैले तपाईँ सबैहरू जागरुक हुनुहोस्। तपाईँ आफैमा लड्नमा बिजी हुनुहुन्छ, देशका नेताहरूलाई तिनजना नेताहरूलाई लडेको देख्नुहुन्छ, तर उनीहरू बिच बिचमा लडेका हुँदैनन्, उनीहरूले एक आपसमा मिलेका हुन्छन्, तर जनतालाई देखाउनको लागि लडेको जस्तो नाटक गरेका हुन्छन्। त्यसैले साथीहरू, तपाईँहरू जबसम्म जागरुक हुनुहुन्न तबसम्म यो देशको विकास हुन म ग्यारेन्टी दिएर भन्न सक्छु सक्दैन, सम्भव नै छैन यो देशको विकास हुनलाई। त्यसैले साथीहरू, तपाईँहरू जागरुक हुनु पर्यो, तपाईँहरू जागरुक हुनु पर्यो। म यताबाट जान्छु है, यता लास्टै धुलो छ, यताबाट गएको छु साथीहरू। अहिले त यो बाटो आएको छु, तपाईँ देख्न सक्नुहुन्छ त्यता लास्टै धुलो हो। म त्यता गयो भने झन् बिरामी हुन्छु होला। खै यो हो कावासोती, नेपालको कावासोती नगरपालिका हो, जो नवलपुर जिल्लामा गण्डकी प्रदेशमा पर्दछ। तपाईँ यहाँको धुलो देखेर सायद बुटोलको धुलो पनि तपाईँहरूलाई याद हुँदैन। अङ्कल केही भनिदिनु त यहाँको धुलोको बारेमा। बुढोले के हो भन्दैछन्, धुलो धुलो। सो साथीहरू, तपाईँलाई मैले आजको भ्लगमा चाहिँ, आजको भिडियोमा चाहिँ हाम्रो कावासोतीको हाल देखिसक्नुभयो। कस्तो त यताबाट केही विशेष छ, तर यो धुलोहरू पनि हटाउनु पर्ने आवश्यकता छ। न जनताको लागि राम्रो हिँड्ने बाटो छ, न जनताको लागि केही छ, तर जनताहरू ट्याक्स चाहिँ तिरेर किन तिरिरहनु पर्ने? तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यति धेरै धुलो छ, जनताले ट्याक्स तिरे बापतको सुविधा पाएका छैन। त्यसैले तपाईँहरूले चाहिँ आवाज उठाउनु होला। जबसम्म जनता जागरुक हुँदैनन् तबसम्म यो देश विकास हुन सम्भव छैन साथीहरू। हो कि बाजे? जनता जागरुक नभएसम्म देश विकास हुन्छ?
हजुर,
जनता जागरुक नभएसम्म देश विकास हुन्छ?
त्यो त हुन्न।
केही भनिदिनु त।
जनता जागरुक नभएसम्म देश विकास हुँदैन हजुर।
ए हस्, धन्यवाद।
सबै एक हुनुपर्छ जनता जति, होइन?
अब आउँ 84मा नेतालाई भोट दिन भएन, बालेनलाई दिनु पर्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो धुलो छ नि चारैतिर। मैले पनि यही धुलो खाँदै हिँड्नु परिरहेको छ। गाडीमै आएको भए बरु ठिक हुने रहेछ साथीहरू। सो आजको भिडियोमा चाहिँ यति नै होइन, अब अर्को चाहिँ अर्को तपाईँहरूलाई जागरुक बनाउनको लागि अर्को भिडियो लिएर आउनेछु। आजलाई चाहिँ मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद, जय नेपाल।